यो छु ओए गऱ्यो बाइक बाइक ए 5:11 भइसक्यो। आज हामी राइड जाँदैछौँ। फाइनली यो राइड चाहिँ अति धेरै समयबाट कुर्दै हो। हामी विशाल साथी छन् होइन। सो अहिले चाहिँ राति भएर केही पनि देखेको छैन, अँध्यारो अँध्यारो। सो मोटो भ्लगमा पनि त्यति राम्रोसँग देखिन्न, हामी त्यति राम्रोसँग गर्दैनौँ किनकि उज्यालो हुन्छ होइन। जस बागलुङसम्मको त हाम्रो अति धेरै फुटेजहरू पनि छ नि त, अति धेरै राइडहरू पनि गएको छ। अस्ति भर्खर विशालको बाइक लिँदा पनि हामी गएको हो। सो हामी चाहिँ अलिकति उज्यालो होस् होइन, अनि त्यसपछि हामी मजाले गफ गरौँ न। मोटो भ्लगमै एकदम गुड फिल भइरहेको छ। सम्मको प्लान अनुसार चाहिँ आज हाम्रो ढोरपाटनको डे 1 होइन। भोलि हामी म मामाहरू बस्छु, विशालहरू घर जान्छौँ। मोटो भ्लगमा भेटौँला। So enjoy the ride. Oh my lord, हिमाल यस्तो दामी देखिरहेछ। यो माछापुच्छ्रे, अब हाम्रो गाउँ पुग्ने बेलासम्म हुन्छ नि माछापुच्छ्रे देखिरहेको छ कि कुनै कुनै ठाउँबाट, सबै ठाउँबाट त देखिँदैन होइन। मजा आइरहेछ मजा, बवाल बवाल। लुम्लेमा चाहिँ हामी रोक्छौँ है। हामी जुरुक्क उठेर हिँड्या हो, केही खाएको छैनौँ, हल्का ब्रेकफास्ट गर्छौँ, त्यसपछि फेरि टाप हिँड्छौँ होइन। ओ पेट्रोल नभए बेला पेट्रोल बचाउने निन्द्रा टेक्निक हो पेट्रोल पम्पसम्म चाहिँ होइन। सो पेट्रोल हाल्ने भनेको बट पेट्रोल पम्पै बन्द रहेछ पोखरामा बिहान बिहान। ओ कहाँ मेरो साथीहरू यहाँ। लुम्ले आइसक्यो हामी, यत्तिकै 2-3 लिटर छ, मैले यत्तिकै त्यही पनि हिँडेँ हो होइन। पुगेन कि पेट्रोल पम्पसम्म भन्यो भने त्यहाँ पुग्छ, पुग्नलाई चाहिँ मजाले पुग्छ है। सो लङ राइड त हावामा कोही हिँड्छ र आफैले दुःख पाउने हो है। यता अब रोक्छौँ हामी, चिया सिया खान्छौँ, त्यसपछि फेरि चल भाइ हो है। त्यसपछि फेरि जानुपर्छ गाइस। होप तपाईँहरूलाई रमाइलो भइरहेछ होला होइन। हामी पनि राइड इन्जोय गरिरहेको छौँ, तर बिहान बिहानको जाडो जाडोको समयमा ओ my lord, दामी दामी गाउँ देखिरहेछ पारी पारी होइन। आकाश पनि खुलिरहेको छ। चिया खाऊँ रोक है। मेरी मेरा खुल्यो होला नि है, खुल्नै पर्यो नि हो। ओ ल यसमा हालिदिनुहोस् न, मेरोमा हालिदिनुहोस् न, हजारको। हजुर। मेरो ब्याट्री डाउन छ फेरि यार। सिट म्यान, चिसो लाग्यो नि त। हमारा बाइकको चिसो लग गया रे। पेट्रोल हालियो। ओइ रिजर्भमा छ, माथि तान्नु पर्यो नि। ल हिजो बेलुका हामी कन्फ्युजनमा थियो क्या, आज जाने कि भोलि जाने भनेर। सो हिजो बेलुकै बाइकमा पेट्रोल हाल्न पर्छ मैले, त्यो चाहिँ गल्ती गरेँ होइन। हो हो हो। ल अब हामी धौलागिरी श्री हो, धौलागिरीमा ओ my lord छिरियो। माथि माथि घाम लाग्छ, यो त अलिकति त्यो गहिरोमा भएर चाहिँ यहाँ चाहिँ घाम लाग्छ नि, डाँडातिर चाहिँ घाम लागिरहेको छ क्या। यहाँ चाहिँ यस्तो जाडो खयाएर छु छु। अब चिसोमा चाहिँ बिहान बिहान बाइक चाहिँ स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ कि, ब्याट्री पुरै डाउन हुन्छ। सो तनाव हुन्छ, तनाव हुन्छ। अनि बाटो त वाया हिलो हिलो होला यार, नगएको नि 1-1.5 वर्ष भयो है। लास्टै वाया धुलै धुलो हिलो हिलो होला यार। त्यो बाटो यो बाटो झन् यस्तो छ भनेपछि त्यो बाटो कस्तो होला गाइस यार। ओ my lord, यो मान्छे को हो, यो मान्छे को हो? ठिक छ नि तिम्रो होइन? ल हामी जान्छौँ अब है, ल जान्छौँ, आफ्नो केयर गर है, बस राम्रोसँग। सो विक्रान्तको गाउँ पनि यतै हो नि त, विक्रान्तलाई चिन्नुहुन्छ होला हाम्रो टिमको मेम्बर होइन, धेरै जस्तो चिन्नुहुन्छ मेरो सब्सक्राइबरहरूले। सो अब बागलुङ पुग्न हामीलाई धेरै लाग्दैन टाइम, आधी घन्टामा हामी बागलुङ त पुगि नै हाल्छौँ। तर मेरो ब्याग यता लर्केको लर्केको गरेर आएको छ पछाडि झुन्नाको, भर्खर 5-10 मिनट लाएर कसियो, चिया खाइयो। ओहो हो, कुसमा लकडाउन लकडाउन भन्नुहुन्थ्यो, तर लकडाउन नरहेछ है। यो भ्लग हाल्नु त अब ढिलै हुन्छ होला, म गाउँबाट फर्किने बेरसम्म त होइन। सकेसम्म उतैबाट म अपलोड गर्न ट्राई गर्छु, एडिट गरेर ल्यापटप स्यापटप सबै बोकिरहेको छु है। सो आज त मौसम पनि एकदम क्लियर छ। हो हो हो, के भयो रे? कता तिम्रो घर?
मम बाबा कसरी? त्यो तिमीलाई घर पुऱ्याइदिउँ? कति रुपियाँ दिने? 50 रुपियाँ। 50 रुपियाँले के गर्छौ? खाजा खाने हो? म खाजा किनिदिउँ? खाजा दिउँ अलिक साइडमा साइडमा हिँड त। म तिमीलाई खाजा किनिदिउँ कि पैसा दिउँ? के गर्छौ त्यो पैसाले? हँ, खाजा खाने हौ? टुरो छु पैसा चाहियो भन्छ नि त, टुरो छु भन्छ नि त। हो भनेपछि म तिमीलाई 50 रुपियाँ दिन्न है त, थोरै दिन्छु, अरूलाई ढाँट्न पाइन्न नि। हो ल, यहाँ जति छ त्यति ल्याऊ है। त्यस्तो भन्ने होइन है, अब भन्ने कि नै? त्यस्तो भन्नुहुन्न है। सरी भन, सरी भन। त्यस्तो जिउँदो बाबुआमालाई त्यस्तो भन्नुहुन्न ल, आफूलाई जन्म दिएको बाबुआमालाई त्यस्तो भन्नुहुन्न है। है त्यो पैसाले के खान्छौ नि? खाजा के खाजा खान्छौ? हँ, चौचौ? त्यस्तो भन्ने होइन ल। बाई बाई, सरी भन, अब भन्दैन भन, भन्दैन न है, अब नभन्ने ल। हस्, जाऊँ जाऊँ जाऊँ। सानो भाइ यार, टुरो हो दाइ, पैसा दिनु न अरे त, त्यस्तो भन्नुहुन्न नि। सोधेको त अनि बित्नु भयो अरे त, त्यस्तो भन्नु होइन। बाउ आमा भनेको भगवान् सरी हो यार। सानो बच्चा छ नि त, नबुझ्ने हो भएर हो। मालढुङ्गा यो गाइज, हामी यताबाट बेनी मुस्ताङ जाने हो, हामी यो बाटो जानुपर्छ। यताबाट एमआरई दाइ घर जाने बाटो, यताबाट मेरो घर जाने बाटो। ल बागलुङ छिरियो। ल सबजना रक्षा गर्नुहोस्, मेरो फ्यामिली सब्सक्राइबर सबजनालाई, सबजना रक्षा गर्नुहोस् है त। त्यहाँ मेरो स्टिकर छ, एकछिन एकछिन एकछिन, यहाँ मेरो स्टिकर छ। बाबा अस्ति म आएको थिएँ नि त, त्यति बेला टाल्या। सो गाइस, म चाहिँ बागलुङको ट्राफिक चोक भन्ने ठाउँनिर आइपुगेँ होइन। सो बागलुङ बजारमै हो भनौँ न। दाइ म जान्छु है, दाइ म गएँ, हस् है ल। सो ल हिँड हिँड अब। सो गाइस, धेरै बेर बस्छ यार, विशालको काम यताउता है। दाइको वर्कसप हिमालयन बागलुङमा। हाम्रो नवीन हेलो गर्दैन, हेलो गर्दैन। अब चाहिँ बाइकलाई अलिकति पुस गर्नुपर्छ। ओ तर बागलुङको भ्युवर्सहरू हुन्छ भने कम here, आफ्नो बाइक ल हिँड्ने अगाडि। अब हामी गोलकोटतर्फ लाग्यो। सो 1 बज्न लागिसक्यो यार, हामी जस्ट 9 बजीतिर आएको थियो यार, अति वाइल्ड टाइम लाग्यो कि। यति बेला घर पुग्ने भने यताउता काम, विशालको काम रहेछ। अनि विशाल बस्ने खास चाहिँ बागलुङ हो, अनि घरमा चाहिँ छुट्टीको बेला भ्याकेसनमा जाने हो। सो अब चाहिँ अलिकति बाइकलाई पुस गर्नुपर्छ है, छिटो पुग्नु छ। भोलि फेरि हामी ढोरपाटनको लागि निस्किनु छ नि त। सो बाइकलाई अलिकति पुस गर्नु छ। अब चाहिँ पुरै अफ रोड है, यहाँबाट घोडामाडी भन्ने ठाउँसम्म चाहिँ फुल्ली अफ रोड छ। सो अब चाहिँ धेरै भुल्दैनौँ हामी, जति भुल्नु छ लास्ट भुल्यो कि लास्टमा लास्ट भुलियो। नेपालको बाटो होइन यस्तै हो। ठैट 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 लास्ट धुलो उडायो केटाहरूले यार। यो चाहिँ यतातिरको सबभन्दा गाह्रो बाटो यहाँ है। यहाँ उपल्लो र तल्लो बाटो छ, त्यही भएर मान्छेहरू धेरै तल्लो बाटो जानुहुन्छ। यो लास्ट गाह्रो छ यहाँ चाहिँ बाटो है। अहिले त धेरै सजिलो भयो, पहिला पहिला झन् म आउँदा अति नै गाह्रो थियो कि यहाँ। अहिले त धेरै सजिलो बनेछ नि यार, धेरै राम्रो बन्छ कि बाटो। तर अहिले चाहिँ अझै हामीलाई पिच रोडमा निस्किन अझै 1 घन्टा जति लाग्छ कि। मेरो टुल बक्स राम्रोसँग नमिलेछ, टुल बक्स निस्के जस्तो लाग्यो, पछाडि ढ्याङढ्याङ ढुरुङ गरिरहेको छ। अहिले भर्खर खोलेर मिलायो भने फेरि त्यो ब्यागहरू सबै निकाल्नुपर्छ कि, अनि त्यही भएर झ्याउ हुन्छ।
बाटो यस्तो छ गाइस मेरो गाउँ जाने बाटो। ठोकियो अझ पलै पर्छ होला कि मेरो एक्जस्टमा त यार, ठोक्की ठोक्की के अनि प्याटर आवाज आउँछ। लास्ट के बाटो त लास्ट, कहिले बन्ने यो बाटो यार। मलाई चाहिँ सब केटाहरूलाई गाउँ ल्याउन मन थियो होइन हाम्रो टिमको, तर अहिले चाहिँ यो कोभिडले गर्दा चाहिँ सब समस्या पऱ्यो कि न सबलाई ल्याउने मन थियो है, सबलाई ढोरपाटन जानु मन थियो तर जाने हो सबजना एकचोटि पनि। सो यसपालि चाहिँ म एक्लै भए नि गएको केटा हो। ओए बाइकको टायर भत्तै बस्दै यार। ओ अगाडि गाडी आएको देखिन्न कि धुलोले, यस्तो वायल धुलो छ कि ए आम्मा। त्यो नवीनभन्दा अगाडि मैले केही पनि देखेको छैन कि। ए अब म त अघि जान्छु यार। अरे ओइ ए कस्तो चिप्लो यार, छ्या। छ्या। ए कति चिप्लो बाटो होइन कि यो टायरै भयो कि अफरोडको लागि होइन, धेरै चिप्लो हो कि। हाइट
हिँडेको बाग्लुङदेखि?
अघि भर्खर कति बजे, 12मा हिँडेको, 12 कि 1 कति बजीमा हिँडेको, एक ए मान्छे त्यति बेला हिँड्ने हो।
मलाई चाहिँ 12:30मा म्यासेज आएको थियो।
ए हजुर हजुर,
के छ त उतातिर बाटो कस्तो छ?
बाटो त हिले हिले लास्टै चिप्लै चिप्लो छ, डेन्जर चिप्लो।
बिहान पोखराबाट 5 बजीतिर हिँडेको।
अँ 5 अँ त्यस्तै बजीतिर हिँडेको थियो। बागलुङमा धेरै बेर पुग्यो साथीको काम भएर, त्यही भएर।
ए अँ, साथीहरू आउँदैछन्?
अँ पछि आउँदैछन्। बाटो लास्ट चिप्लो चाहिँ। ए यार हिँड हिँड अगाडि हिँड। ऊ यहीँ आयो, ऊ आयो। यो छु शिट म्यान, पक पक कस्तो ठाउँमा बढ्यो मेरो बाइक। उठ्छस् सक्छस्? ल सक्यो सक्यो, गोलगोटे हो नि, यति नसकेर हुन्छ उठाउन। हिँड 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 हिँड। ए धकाल्दै थोरै। ल ल ओए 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 टाइट ओए गऱ्यो बाइक बाइक। ए भ्वात्तै गएको भित्र यार, के भएको वास्तव बाटो यस्तो यार। टाइट खै कति आएर हिरो। ए ए अय्या तर बाइक मात्र उठ्यो त होइन है। आया स्टोरीको लागि एउटा खिचौँ इन्स्टाग्रामको लागि।
कस्तो यो बाइक धुनु पर्छ लास्ट रिस उठ्छ। यहाँ सबै टिप्लेको म धन्नै।
ल हिँड हिँड विशाल हिँड हिँड, माथि पानी बसेर रोक्ने हो। बरु यस्तो बाटो भयो भने केही हुन्न के, त्यो हिलो भयो भने त लास्टै जान्छ, चिप्लिन्छ के। हामी चाहिँ यो बल्ल पिच रोडमा निस्कियो है, यो घोडा मानेको आर्मी ब्यारेकनिर आइसक्यो। अब चाहिँ टाइम लाग्दैन। अब जस केटाहरू म छुट्टिनुपर्छ, म मामाघर जान्छु यताबाट। अनि भोलि के पर्छ भोलि, अनि भोलि बल्ल हामी भेटेर ढोरपाटन राइड जान्छौँ होइन। अरू केटाहरू पनि छन्। So keep loving, keep supporting. त्यही हो, पहिलाको भन्दा चाहिँ भ्युजहरू घटिरहेको छ, अलिकति दुःख पनि लाग्छ त्यो देखेर चाहिँ।
होइन। जस पहिला राम्रो भ्युज आउँथ्यो, अहिले किन च्यानल फ्रिज भइरहेको छ। तपाईँहरूको पनि यदि नोटिफिकेसन आएको छैन भने फेरि अनसब्सक्राइब गरेर सब्सक्राइब गर्नु, अनि त्यो घन्टीलाई पनि ट्याक्क अन गर्नु, त्यसपछि हुन्छ होइन। म चाहिँ जाने ठाउँ आइसक्यो, म यहाँबाट तल झर्नुपर्छ। केटाहरू स्ट्रेट जान्छन् होइन, किनकि मामा घर जाने हो, घर जान्न। ओ वो ल केटा हो, म यहाँ जाने हो।
हो र उतै जाउँला क्या।
अँ हाट, भोलि कि पर्सि आउँछु त, म पुग्नुपर्छ हो, उहाँ पुग्नुपर्छ टुप्पामा। हँ के रे?
हुन्न र यताबाट लास्टै अफरोड छ के लास्ट घर।
न तिमीहरू तल झलाउ नि त झन् हुन्न, यहाँबाट नठाट निस्केर तिमीहरू जाऊ ल। ल हिँड भनेपछि मलाई झन् साथी हुने भयो। हाइट, ए यो सबभन्दा गाह्रो बाटो अझ। ल अब म यहाँ लाग्छु केटा हो। ल अब उता आउँछु पर्सितिर, अनि भेटौँ ल।
ल आइज नि दाइ म
अँ ल
एकछिन है।
ल गसी म्याच गर ल, पैसा म्याच गर ल। ल केटा हो है त, गएँ ल। केटाहरू पनि छुट्टी है, म पनि माथितिरबाट लागेँ अब। अहिले त यो बाटो लास्ट दामी बनाइदिएको यार, पहिला त लास्ट थियो कि गाडी पनि आउन गाह्रो हुने बाटो थियो, अहिले त हरि बनाइदिएको। सही हो सही हो, म त लास्टै गाह्रो होला यसपालि बाटो भनेको त, अहिले त पुरै बनाएर रहेछ कि बाटो चाहिँ। सही हो, म आइसकेँ। अब चाहिँ जुन घर देखिन्छ यहाँबाट त्यही घर मेरो मामा घर हो है त। यहाँबाट जुन घर देखिन्छ त्यही मेरो मामा घर हो। ओ सही हो। सो गाइस फाइनली म आइसकेँ, आएर फ्रेस सेस भएँ, ड्रोन्सहरू पनि हानेँ होइन। जस अति नै बवाल भएर राइड चाहिँ। अनि म जे हुन्छ सब कुराहरू अपलोड गर्छु। बाइक पनि त्यहाँ छ है, एकदम फोहोर भएछ बाइक पनि। विशाल र नवीनहरू पनि उताबाट छुट्टियो। जस अति नै बवाल मजा आयो राइड चाहिँ। अब त्यही हो, अझै हामी खतरा खतरा भ्लगहरू गर्न खोज्छु, खतरा खतरा राइडहरू जानु खोज्छु होइन। जस 50K पुग्नु लाग्छ, छिटै 50K पुगोस्, अनि अझै बवाल बवाल राइडहरू गरौँ ल। के कति इम्प्रुभ गर्नुपर्छ, मेरो इन्स्टाग्रामको लिङ्क तल छ, त्यो पनि भनिदिनु होला होइन, कमेन्टमा पनि भन्न सक्नुहुन्छ। सो त्यही हो गाइस, अब चाहिँ आजलाई चाहिँ भ्लग इन गरौँ, 5 बज्न लागिसक्यो। Stay happy and healthy, live long and ride safe, peace guys. नम्बर बाई चारको भ्लगमा भेटौँला। Bye bye, take care, peace.